2045 सालदेखि प्राध्यापन गर्दै आएको छु र म त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभाग, नेपाली केन्द्रीय विभागमा 2070 सालदेखि प्राध्यापन गरिरहेको छु।
हजुर। अनि हाल चाहिँ यहाँले अब क्लासहरू पनि लिनुहुन्छ कि स्टुडेन्टहरूलाई?
क्लास लिन्छु, क्लास त लिनै पर्यो नि, हामी प्राध्यापकहरूको कर्म विद्यार्थीहरूलाई प्राध्यापन गर्नुपर्छ र म लिइरहेको छु।
हजुरको सब्जेक्ट त
नेपाली।
हामीलाई एउटा साहित्य सुनाइदिनु पर्यो पहिला।
साहित्य।
हामीलाई होइन, दर्शकलाई।
साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन भन्ने संस्कृत कविले यो भन्नुभएको कुराले यो साहित्यको जगको विषय म यहाँलाई प्रश्न पार्न चाहन्छु। समाजको भलो कसरी हुन्छ भन्ने उत्कृष्ट कलात्मक विचारलाई साहित्य भनिन्छ। त्यो मौखिक र लिखित दुई प्रकारको हुन्छ। मौखिक साहित्य श्रोताले सुन्ने बेला सुन्छ र बिर्सिन्छ पनि, तर लिखित साहित्य एउटा दस्तावेजका रूपमा आउँछ। त्यसैले कृतिका माध्यमबाट समाजको भलाइको लागि उत्कृष्ट विचार अर्पण गर्ने त्यस्तो कला साधनालाई साहित्य भनिन्छ।
अनि सरले चाहिँ अब कति वर्षदेखि पढाउनु थाल्नुभयो? यहाँको सुरुको पढाइ चाहिँ हामीलाई अलिकति सुनाउनु।
सबै फुलहरू झुला पनि झुला यो अलिकति
धन्यवाद। मैले
यो के बेच्ने?
होइन,
प्रारम्भिक कालमा
यो त बनाउनु फुलाइदिनु। यो लामो यहाँ आउँछ कि यो इन्डियाबाट
यो गुरुकुलीय विद्यालयमा
हजुर हजुर।
टाइम टाइममा आउँछ कि त्यहाँ उयो राजदूतहरू।
गीता, वेद, चण्डीबाट पढ्न सुरु गरेको थिएँ।
नभए
त्यहाँ उसले घुम्न त्यही त्यो
केही पछि
यहीँ काठमाडौँमै अध्ययन
त्यही दौड्नु भएन नि। यहाँ
होइन, मेरो जन्मघर गुल्मी
गर्नुभयो कि?
यसो डाक्टर हुन्छन् भने
सत्यवती गाउँपालिका वार्ड नम्बर 6 मा पर्दछ,
बिहान छ 11 केही छ
हजुर,
हजुर हजुर।
जहाँ जोहाङ रितौदी
तल पनि
यो के
भन्ने नाम छ।
तपाईँहरूले तल पनि बिहान
त्यहाँबाट म चाहिँ नि पढ्नका लागि धेरै विद्यालयहरूमा, त्यतिखेर गाउँमा माध्यमिक विद्यालय थिएनन्, निम्न माध्यमिक पनि थिएनन्, प्राथमिक विद्यालय मात्र
हामीले त विश्वविद्यालय पुगिसक्यो। इन्डियाको त्यही इन्डियाले पठाइहाल्यो, अब विश्वविद्यालयले पठाइहाल्छ।
कति भयो त?
थियो। त्यो प्राथमिक विद्यालयमा 5 सम्म, त्यसपछि निम्न माध्यमिक विद्यालयमा 7 सम्म, त्यसपछि चाहिँ माध्यमिक विद्यालयमा 10
म धेरै भइसक्यो। यो रुखहरू सबै हामीले रोपेको, यहाँ तलको यहाँ
एक महिनापछि आयो भने फ्रेस हुन्छ है दाजु।
सम्म, त्यसपछि म चाहिँ नि भारतको अयोध्या पुगेँ।
टन्नै फुलै फुल हुन्छ अब यहाँ।
अहिले तपाईँको महिनापछि।
त्यहाँ 4 वर्ष अध्ययन गरेँ।
हजुर।
त्यसपछि बनारसमा गएर डिप्लोमा तह 2 वर्ष शास्त्री पढेँ। त्यसपछि म काठमाडौँ आएर यही त्रिभुवन विश्वविद्यालयमा एमए गरेँ। त्यसपछि म प्राध्यापन सुरु गरेँ 2045 सालदेखि।
थोरै कुरा जोड्न चाहेँ सर हजुरलाई। अब हाम्रो हिन्दू धर्म भनिन्छ नि हामीले, हजुरलाई थाहा छ नि।
हजुर
अब हजुरले त अब यस्तो गीताहरू, अब सम्पूर्ण कुराहरू, वेदशास्त्रका कुराहरू गर्नुभयो होइन, हजुरले अब पढेर आइसक्नु भएको छ।
हजुर
अब अहिले हाम्रो धर्म संस्कृतिमा अलिकता बिचौलियाहरूले नराम्रो धर्महरू ल्याए भन्ने कुराहरू छ होइन। अब यस विषयलाई मैले हजुरलाई अलिकता जोड्न चाहेको कुरा चाहिँ अब हाम्रो चाहिँ धर्मको महत्त्व के रहेको छ त, यस विषयमा हजुरले प्रस्ट्याइदिनु।
हजुर। धर्म यो जसरी बिहान सूर्य उदय भएपछि प्रकाश आउँछ र सूर्यास्त भएपछि प्रकाश जाने बित्तिकै हामी विश्रामतिर लाग्छौँ, त्यसरी नै यो पृथ्वीमा आमाको गर्भबाट हामी बाहिर आउने बित्तिकै हाम्रो शरीरको लागि धर्मको आवश्यकता पर्छ, हाम्रो विचारको लागि विद्यालयको आवश्यकता पर्छ, हाम्रो संस्कृतिको लागि समाजको आवश्यकता पर्छ, हाम्रो राष्ट्रको लागि राष्ट्रिय एकताको लागि धर्मको नै समुच्च चाहिँ मूल प्रभाव पर्दछ।
हजुर।
त्यसैले हिन्दू धर्मका बारेमा यहाँले जिज्ञासा राखेर जे प्रश्न गर्नुभयो, यहाँलाई म प्रथमतः धन्यवाद दिन्छु। धर्म मानिसले आफ्नै प्रकारले व्याख्या गर्ने छुट रहेको छ हाम्रो समाजमा। वास्तवमा जसले आफ्नो शरीर रक्षाको लागि कर्तव्य पालन गर्छ, अनुशासनमा बस्दछ, ती नियमहरूलाई धर्म भनिएको छ। धर्म वास्तवमा स्वधर्म परधर्म दुई प्रकारका छन् हाम्रो हिन्दू धर्ममा। स्वधर्म भनेको के हो भने आफू बाँच्नका लागि आफ्नो कल्याण हुने कर्मलाई धर्म भनेको छ।
हजुर।
अनि स्वधर्मभित्र आफ्ना स्वबान्धव, आफ्ना कुटुम्बहरूले मान्दै आएको धर्मलाई स्वधर्मको रूपमा व्याख्या गरेको छ। र स्व भनेपछि मातृभूमिमा प्रचलित चाहिँ आस्थाहरूलाई पनि स्वधर्मको रूपमा हेरिएको छ। यसरी स्वधर्म तीन प्रकारको स्वरूपमा देखिन्छ भने परधर्म भनेर परधर्मो भयावह भनेर गीतामा भनेको छ, अरूको धर्ममा चाहिँ नलाग भन्ने अर्थमा।
त्यो परधर्म के हो भन्दाखेरि तपाईको आफ्नो विचारलाई चाहिँ कुनै पनि दृष्टिकोणबाट चाहिँ अनुकूल छैन, त्यो चाहिँ नि अरूको हितको लागि होला, तपाईको लागि छैन, त्यो परधर्म भयो। दोस्रो, तपाईलाई जसरी पनि चाहिँ सत्यानाश पार्नका लागि, विनाश गर्नका लागि, अपमान गर्नका लागि कसैले चाहिँ त्यस्तो कटुता भावले चाहिँ द्वेष भावले चाहिँ निन्दा गर्छ, त्यस्ता व्यक्ति विशेषहरूका गुणबाट तपाईँ हामी लाभान्वित हुन सकेनौँ भने उनीहरूले बाँचेको धर्म हामीलाई परधर्म हुन्छ। र त्यस्तै हामीले अर्काको भूमि अर्थात् विदेश भनौँ, अर्काको देश भनौँ, उनीहरूका लागि त्यो धर्म साँच्चीकै आफ्नो धर्म हो, तर हामीलाई त्यो धर्मको आवश्यकता जबसम्म छैन, आफ्नै धर्ममा हामी परिपूर्ण छौँ र उनीहरूको धर्मको चाहिँ दृष्टिबिन्दु, विचार, विवेक हाम्रो धर्मभन्दा महान जबसम्म हामीलाई लाग्दैन तबसम्म त्यो चाहिँ परधर्म हो।
हजुर हजुर।
त्यसैले हामी मातृभूमिलाई साक्षी राखेर, आफ्नी आमालाई बुवालाई साक्षी राखेर, आफ्नो आत्मालाई साक्षी राखेर के भन्नुपर्छ भने हिन्दू धर्म हिमालयदेखि समुद्र पर्यन्त यो एसियाको भूगोलमा चाहिँ परापूर्वकालदेखि छरिएर बसेका हाम्रा सनातनीहरू सबै हिन्दू धर्मका अङ्ग हुन्। कसैले चाहिँ नि पहाडमा बस्दाखेरि बाक्लो लुगा लगाउँछन्, तराईमा बस्दा पातलो लुगा लगाउँछन्, हिमालमा बस्दा अझ बाक्लो लगाउँछन्। त्यस्तै चाहिँ देशकाल परिस्थितिले समय अनुसारले आफ्ना आफ्ना धर्मका स्वरूपलाई अलि भिन्न भिन्न रूपले उहाँहरूले विभिन्न हाँगाबाट विकास गर्नुभएको हो।
हाम्रो मौलिकतामा पर्नुभयो। हजुर हजुर
जसरी आज यो प्राङ्गणमा, यो बगैँचामा विभिन्न थरीका यी फुलहरू छन् र यो बगैँचाको सिङ्गो समुच्च सौन्दर्य छ।
हजुर।
त्यसैमा हामी हिन्दू धर्मावलम्बीहरूमा पनि
हाम्रो धर्म, कला, संस्कृतिले पनि झल्काउने कुरा हो नि, होइन सर?
हामी सबैलाई चाहिँ पूर्णताको बिन्दुमा लैजानका लागि विभिन्न आस्थाका चाहिँ स्वरहरू यो हिन्दू धर्ममा समाविष्ट छन्। त्यसैले हामी चाहिँ
सरलाई बिचैमा रोक्न चाहे, शिक्षा र संस्कृतिमा के भिन्नता छ सर?
शिक्षा र संस्कृतिमा धेरै भिन्नता छ, केही समानता छ।
हजुर हजुर
भिन्नता पहिले भनौँ, शिक्षा मानिसले ज्ञान आर्जनका निमित्त औपचारिक अनौपचारिक कक्षामा गएर अथवा चाहिँ पुस्तकालयमा गएर वा कतैबाट सुनेर प्राप्त गर्दै ज्ञान वृद्धि गर्ने कला शिक्षा हो।
हजुर हजुर
संस्कृति के हो भन्दाखेरि संकृति संस्कृति शब्द भन्छ। कृति भनेको रचना हो। स्वयं यो जीवनका लागि सुन्दर, जसरी गहनाले शरीरको शोभा बढाउँछ, त्यसरी जुन व्यवहारले, जुन कर्मले चाहिँ आफू र समाजलाई सुँगार्छ, त्यो क्रियाकलाप संस्कृति हो।
हजुर।
त्यसैले शिक्षा र संस्कृतिका स्वरूप चाहिँ अलिकति भिन्न छन्, तर अन्तर्वस्तु एउटै छ।
सरलाई अर्को प्रश्न सोध्न चाहे, वैदिक ज्ञान र यो अब जुन हाम्रो आधुनिक विज्ञानमा होइन के कुरामा भिन्नता छ र यिनीहरूको आपसको सम्बन्ध चाहिँ कस्तो रिलेसनमा हुन्छ?
हजुर, धन्यवाद। वैदिक ज्ञान र आधुनिक ज्ञानको परस्परमा कस्तो सम्बन्ध छ, यहाँको जिज्ञासा छ। वास्तवमा वेद भनेको शब्द अर्थ के हो भने ज्ञान हो। वेदले सम्पूर्ण मानव मात्रको चाहिँ विचारको प्रतिनिधित्व गर्छ र त्यो विचारको प्रतिनिधित्व गर्ने सबभन्दा आदि ग्रन्थ वेद भएको हुनाले र प्राचीन ज्ञानको सूत्र मूल जरो भन्छौँ न हामी, त्यो ज्ञानको सूत्र चाहिँ नि वैदिक धर्मले हाम्रो समाजलाई, मानव सभ्यतालाई के शिक्षा दियो भने पहिले प्रकृतिलाई चाहिँ नि तिमीले चिन, आफूलाई चिन, जगतलाई चिन।
हजुर हजुर हजुर। जबसम्म हामीले चाहिँ प्रकृतिलाई चिन्न सक्दैन तबसम्म आफूलाई चिन्न सकिन्न भन्ने कुरा चाहिँ सुने।
चिन्न सकिँदैन। किन भन्दाखेरि तपाईँले त्यो फुलको चाहिँ नि कला देखेर ओहो कति राम्रो तब मात्रै भन्नुहुन्छ, जब फुल देख्नुहुन्न नि राम्रो वर्णन गर्न हामी सक्दैनौँ कसैले पनि।
हजुर। सक्दैन।
त्यस कारणले त्यो वैदिक धर्मले चाहिँ नि प्राकृतिक जीवनलाई आत्मगत जीवनसँग जोडेर जगतको कल्याणको ज्ञानको सन्देश गरेको छ। तर आधुनिक ज्ञानले के गर्यो भन्दाखेरि ज्ञानलाई अनुसन्धानात्मक प्रविधिद्वारा
हजुर
परीक्षणका माध्यमबाट नयाँ नयाँ आविष्कार गर्ने, नयाँ नयाँ कुराको खोजी गर्ने पद्धतिमा अगाडि बढायो।
शिवको शिवजीको काँटा।
यसो गर्ने सन्दर्भमा चाहिँ नि धारणाहरू चाहिँ नि कस्ता परिवर्तन भयो भने वैदिक ज्ञानले चाहिँ नि प्राचीन संस्कृतिलाई चाहिँ हुर्काउँदै, सभ्यतालाई हुर्काउँदै,
जुन हाम्रो ब्रह्माण्डमा पहिला पहिला भएका कुराहरूलाई चाहिँ त्यसले लिएर आउनुभयो पुष्टि गरेर।
ती कुराहरूलाई आत्मसात गर्दै अनि धारण गर्दै अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ नि वैदिक धर्मको, वैदिक सभ्यताको
हजुर हजुर। अब अहिले यसलाई चाहिँ अलिकता परिवर्तन गर्दै आइरहेको छ नि त।
कुरा छ। यो परिवर्तन कुरामा त्यति धेरै ठुलो कुरा हामीले यसलाई मान्नु हुँदैन। किन भन्नुहुन्छ भने नि, हामी 24 घन्टामा 24 घन्टाका स्वरूपलाई हामीले चाहिँ एक समान पाउँदैनौँ नि।
हजुर हजुर।
कतिखेर चिसो हुन्छ, कतिखेर तातो हुन्छ, कतिखेर ठिक्क हुन्छ। जसरी यो समय परिवर्तनशील छ, त्यसै गरी संसारलाई सञ्चालन गर्ने जुन एउटा शक्ति छ, त्यो शक्तिले चाहिँ नि आधुनिक प्राचीन यसको चाहिँ नि स्वरूपलाई चिन्नका लागि मात्र भनेको हो। त्यस कारणले बच्चालाई प्राचीन भन्ने, वृद्धलाई आधुनिक भन्ने भन्दाखेरि चाहिँ नि शब्द अलि मिल्दैन।
अलिकता होइन, हजुरले भन्न चाहेको कुरा सही हो। अब बिचमा यसमा के कुरा भिन्नता गर्न चाह्यो भने अब पहिला र अहिलेको संस्कृतिमा अलिकता चेन्ज हुँदै आइरहेको छ नि त सर।
यो चेन्ज कसरी भएको हो भन्नुहुन्छ भने,
माइन्ड चेन्ज भयो अथवा यो पाश्चात्य संस्कृतिले गर्दा हो कि?
होइन, यो पाश्चात्य दर्शनले भन्दा पनि विकासले गरेको हो। किन भन्नुहुन्छ भने पहिला चाहिँ नि मोबाइल थिएनन्, टेलिभिजन थिएन, बाटो यातायात थिएन, शिक्षाका सामग्रीहरू संसारभरि पढेर सबैलाई सुनाउने, सबैका सुन्ने त्यस्तो वातावरण उपयुक्त थिएन।
हजुर हजुर।
त्यसले गर्दाखेरि मान्छे कुनै एउटा निश्चित धर्मको चाहिँ अनुयायी थियो, त्यही धर्मको बारेमा उसले जाने ज्ञान गुणको कुरा भनेर बस्थ्यो। त्यो कुराहरू अहिले के भयो, अन्तर्मिश्रण भयो।
हो।
उताको पनि यता आएको छ, यताको पनि उता गएको छ। हिन्दू संस्कृति अमेरिकामा छ, अमेरिकी संस्कृति नेपालमा पनि आएको छ।
अमेरिकामा त जुन हाम्रो वेदहरू पढाइन्छ भन्ने कुरा पनि आएको छ, के कुरा साँचो हो सर?
हो, त्यहाँ वैदिक विश्वविद्यालय नै स्थापना भइसकेको छ।
कति सालमा स्थापना भयो होला?
यो सालको चाहिँ ठ्याक्कै यकिन चाहिँ मलाई भएन, तर मैले पत्र पत्रिकाहरूमा चाहिँ नि त्यहाँको वैदिक विश्वविद्यालय चाहिँ स्थापना भएर अनि पूर्वीय दर्शनका विचारहरूलाई चाहिँ त्यहाँ अध्ययन गर्न थालिएको छ भनेर प्रामाणिक रूपमा लेखिएको कुरा पढेको छु।
अनि उहाँ चाहिँ जुन हाम्रो वैदिक ज्ञानहरू पढाउने चाहिँ यहीँ नेपालबाट टिचरहरू जानुभएको छ कि गुरुहरू जानुभएको छ अथवा उहीँ अन्तबाट?
केही यहीँबाट जानुभएको छ, केही बनारसबाट इन्डियाबाट पनि जानुभएको छ, केही वहीँका रुचि राख्नेहरूले पनि पढाउनु भएको छ।
हजुर, इन्डियाबाट।
कि यो ज्ञान भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने यो मेरो पोसाकले पढ्ने होइन, मेरो भित्री चाहिँ स्वरूपले पढ्ने हो।
हजुर हजुर।
यो एउटा न पुलिङ्ग हो न स्त्रीलिङ्ग हो, न पूर्वीय हो न पाश्चात्य हो। मानव सिङ्गो अस्तित्व जसरी मले हाम्रो सिङ्गो शरीरको प्रतिनिधित्व गर्छ, विचारको प्रतिनिधित्व गर्छ, त्यसै गरी यो चाहिँ पूर्वीय ज्ञान या पाश्चात्य ज्ञान, प्राचीन ज्ञान, आधुनिक ज्ञान जे भने पनि यो ज्ञानको चाहिँ पूर्णताको खोजीमा आधुनिक ज्ञान अगाडि बढेको छ। प्राचीन ज्ञानले त्यसलाई डोरेटो अँध्यारोमा लाइट बाल्दाखेरि टाढासम्म त्यसको प्रकाश छेरिलिन्छ। ठिक त्यस्तै गरी पूर्वीय ज्ञानले त्यसरी प्रकाशको डोरेटो देखाइरहेको छ। त्यो डोरेटा माथि हिँडेको आधुनिक ज्ञानले नयाँ नयाँ रूपमा आफूलाई परिष्कृत गर्दै अगाडि बढेको छ।
अर्को प्रसङ्ग जोड्न चाहे सरलाई, जुन अब उहाँ चाहिँ वेदहरू पढाउने भन्ने कुरा भयो, जुन हाम्रो चाहिँ अब विश्वविद्यालयहरूमा पहिला संस्कृत पढाइ हुन्थ्यो नि सर, अहिले त अब संस्कृत हटाइयो, अब संस्कृत पनि हटाइयो, अब नयाँ परिवर्तन भएको हिसाबले त अहिले अब गणित विषय पनि स्कुलबाट हटाउने भन्ने कुरा छ।
हुन्थ्यो। हजुर,
यो दुईवटा प्रश्न सरलाई सोध्न चाहेँ।
एकदम समसामयिक कुरा हो यो। यहाँले अलिकति आफ्नो मनमा लागेको चिन्तालाई पनि मिसाउनु भयो कि जस्तो मैले अनुभव गरेँ। वास्तवमा तपाईँको मात्र होइन, यो देशकै चिन्ता हो, मेरो पनि चिन्ता हो।
दुईवटा सब्जेक्ट सुनौँ न सर। हजुर
तर वास्तवमा के हो भन्नुहुन्छ भने नि, यो संस्कृत विषय जुन छ,
हजुर।
जुन विषयलाई सबै संस्कार गरेर माझेर पवित्र बनाइन्छ त्यसलाई संस्कृत भनिएको शब्दले संस्कृतलाई
अब यही शब्द चाहिँ हाम्रो विद्यालयबाट हट्यो।
अब त्यही कुरामा आउँछु। देववाणी भनेर संस्कृतमा भनिएको छ, अनि संसारकी जननी भनेको संस्कृत भाषा हो भनिएको छ र चाहिँ हुन पनि हो।
हजुर
व्याकरणले त्यो सिद्ध गरेको छ, व्यवहारले त्यो सिद्ध गरेको छ र दैवी स्तुतिहरूले अनि मनोभावले त्यसलाई सिद्ध गरेको छ।
हजुर
तर अब यहाँको चिन्ता वा मेरो चिन्ता के हो भने वास्तवमा हाम्रा विद्यालयहरूमा संस्कृत किन हट्यो, हामीले आफ्नो परापूर्वकालीन संस्कृतिलाई किन छोड्दै गयौँ भन्ने प्रश्न जुन हो नि, यसमा हामी आफै पनि यसका मूल दोषीका भागी छौँ कि मैले त्यसको जिम्मा अलिकति मैले पनि लिनुपर्छ।
हजुर।
किन भन्दाखेरि आज मैले जाने खाने ठाउँ जाने विदेशीले बनाइदिएका नयाँ तरिकाबाट खाने ठाउँमा गएर मन पराउने, आफ्ना छोराछोरीलाई जाने विदेशी शिक्षातिर धकेल्ने, अनि अरूको कुराहरू चाहिँ स्वीकार्दै स्वीकार्दै बाँच्ने, अरूले बनाइदिएको संसारमा रमाउने, तर मैले मेरो संस्कृतिलाई, मेरो विचारलाई, मेरा सन्ततिहरूलाई त्यस बाटोमा मेरो धर्मअनुसार सिकाउनु मैले पर्ने होइन र?
हो हो,
हो नि, हामी सबैले हो नि। त्यस कारणले हाम्रा कर्मकाण्डी पण्डितहरूले सही निर्देशन नगर्दाखेरि पनि गलत भएको छ कि। किन भन्दाखेरि अब कसैलाई केही समस्या परेको छ, सोध्न गयो, कसो गर्ने होला, उसले चाहिने पुरा जानेको छैन, मैले यति जानेछु यसो गर्दा ठिक होला भन्छ, उसले अन्त सोध्दैन, अनि अलिअलि विस्मृति हुँदै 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 त्यो हाम्रो पुरानो दर्शनको जुन निचोड कुरा थियो नि, त्यो कुरा चाहिँ बिस्तरिँदै गयो।
हुँदै हुँदै जाँदा चाहिँ अब
यतापट्टि
यसलाई अब हामीले व्यापक गरेर स्कुलमा राखौँ भन्दाखेरि विद्यार्थीहरूले पढ्न चाहन्छन् त सर?
एकदमै चाहन्छन्। तपाईँको कुरामा म सहमत केमा छु भने राज्यले आफ्नो देशको धर्म के हो, आफ्नो भाषा संस्कृति कुन हो, आफ्नो अस्तित्व केबाट सुरक्षित हुनुपर्छ, या आफ्नो धर्ममा बसिदिनुहोस्, हामी हाम्रै धर्ममा बसिदिन्छौँ भन्ने यति मात्र निष्ठा राज्यबाट पनि, विद्वानहरूबाट पनि, गुरुहरूबाट पनि, गुरुमाहरूबाट पनि, स्वयं विद्यार्थीहरूबाट पनि यसमा निर्धक्कसँग चाहिँ बाँच्ने एउटा स्वरूप चाहिँ हामीले निर्माण गर्न सक्यौँ भने भोलि हरेक विद्यालयमा कति संस्कृतको आवश्यकता छ, कति विज्ञानको आवश्यकता छ, प्राविधिक ज्ञानको कति आवश्यकता छ भन्ने कुरा त्यहीँनिर चाहिँ व्यवस्थापन हुन्छ। अहिले त के भयो भने अरू सबैको चाहिँ चिज ल्याएर बाँच्नुपर्ने अनि संस्कृति कता हरायो भन्ने गर्दाखेरि संस्कृतका विद्वानले पनि त आविष्कार गर्नु पर्यो,
ल सरलाई अब बिचमा रोक्न चाहेँ, संस्कृति हामीले खोज्नुपर्ने अवस्था भइसक्यो होइन सर?
एकदमै एकदमै खोज्नुपर्छ। र यसैलाई हामीले चाहिँ जपेर यो पुराण पढ्ने मात्र होइन कि पुराणका शब्द शब्दमा के लेखेको छ त्यो अर्थ बुझेर व्यवहारमा ल्याउनु पर्यो, व्यवहारमा ल्याउनु पर्यो।
यसलाई हामीले व्यवहारमा लागू गर्न सकिएन पढ्न त पढ्ने विद्वानहरू नि हुनुहुन्छ होइन?
अब मैले तपाईँलाई एउटा सानो उदाहरण चाहिँ अहिले दिएँ। तपाईँ चाहिँ एउटा नारीले नाक छेडेर एउटा संस्कारलाई चाहिँ जोगाउनु भयो।
हजुर
त्यो नाक छेड्नेको चाहिँ इतिहास मैले खोज्दै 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 जाँदाखेरि के रहेछ त भन्दाखेरि छोरा मान्छेले जन्मिएको बाबाआमा घर छोडेर अर्काको घरमा जान नपर्ने, छोरी मान्छेले चाहिँ अर्काको घरमा बिहा गरेर जानुपर्ने, यो संस्कृति विश्वमा रहेछ।
हजुर, जानुपर्ने,
अनि हाम्रो हिन्दू धर्मले के गराएको रहेछ भन्दाखेरि यो नाक छेडेपछि चाहिँ नि अत्यन्त धेरै धैर्यशील सहनशीलता चाहिँ शरीरमा आउँदो रहेछ। त्यो नाक छेडिएन भने त्यो नारी स्वभावमा एउटा विद्रोहको स्वभाव पनि उत्तिकै आउँदो रहेछ। त्यसैले एउटा घरबाट अर्को घरमा गएर आफ्नो पतिभन्दा म केही सिपालु छु भन्ने अभिमान आएर विद्रोह गर्न थाल्यो भने त्यो घरको एकता लथालिङ्ग हुन्छ कि भन्ने जाने एउटा मनोविज्ञान त्यहाँ प्रयोग गरेर अनि मनोवैज्ञानिक रूपले चाहिँ यो संस्कारको रूपमा यो नाक छेडेर अनि सहनशीलताको बाटो हिँडाएको रहेछ, त्यो कर्म रहेछ।
उसलाई चाहिँ अलिकता कन्ट्रोल गर्ने कुरा भयो। हजुर,
अब यो कुरा धेरैलाई थाहै छैन।
त्यही त